रे टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा नमस्कार। रे टेलिभिजनको प्रस्तुति हो कार्यक्रम नाट्यशाला र म छु कृष्ण खड्का। हामीले यो कार्यक्रम सुरुवात गरेको 3 वर्ष सकिएर चौथो वर्षमा प्रवेश गरेको छ। यहाँसम्म हामीलाई हेर्ने दर्शकहरूको अनि हाम्रो कार्यक्रममा उपस्थित भएर आफ्नो विचारहरू राखिदिनु हुने हाम्रो अतिथि अथवा आमन्त्रित व्यक्तित्वहरू पनि प्रति पनि आभार व्यक्त गर्दै आज पनि नयाँ व्यक्ति नयाँ कुराकानी लिएर म उपस्थित भइसकेको छु। आज हामीसँग नेपाली रङ्गमञ्च कलाकारिता क्षेत्र, लेखनको पक्ष, निर्देशनको पक्ष, अभिनयको पक्ष सँगसँगै अहिले यति बेला मण्डला थिएटर नेपालमा नाटक मञ्चन भइरहेको छ। दुईवटा नाटक मञ्चन भइरहेको छ। एउटा कथा एक, जसको लेखन अनुप नेउपाने र हाम्रो उसको नाम प्रेम सिलवालजीले गर्नुभएको छ भने निर्देशन अनुप नेउपानेले गर्नुभएको छ।
प्रेम सिलवाल।
यो नाटक पनि मञ्चन भइरहेछ। सँगसँगै उर्फ दारा सिंह भन्ने नाटक पनि मण्डलामा मञ्चन भइरहेको छ। यो चाहिँ चुलाचुली रङ्गमञ्चको प्रस्तुति मण्डला थिएटरमै मञ्चन भइरहेको छ। र आज चाहिँ हामी विशेष गरेर कथा एक र नेपाली रङ्गमञ्चको विषयमा कुराकानी गर्नेछौँ। र आज हामीसँग युवा रङ्गकर्मी, नाटक कथा एकमा पनि उहाँ अभिनेताको रूपमा हुनुहुन्छ, संयोग गुरागाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार।
नमस्कार, धेरै धेरै धन्यवाद।
बल्ल बल्ल लामो लुकामारी पछि
लामो यो सायद आजलाई जुर्या रहेछ, धेरै वर्षै भयो होला है लुकामारी।
वर्ष दिन कट्यो, लुकामारी जस्तो चलिरहेको थियो हाम्रो।
ठिक छ, हुँदै नआउनु भन्दा त बरु केही ढिलो भएको बेस।
त्यो के अरे भगवान के घरमै देर है अन्धेर नहीं भने जस्तै जति पछाडि भयो त्यति नै सायद राम्रो होला होइन, त्यो हिसाबले पनि होला।
अन्धेर नै।
अनि यो चाहिँ एउटा ऐतिहासिक जस्तो पनि हो, जस्तो आज हामी जुन दिन बसेर रेकर्ड गरिरहेछौँ यो दिन तेस्रो वर्ष पुरा गरेर चौथो वर्ष प्रवेश गर्दैछ यो कार्यक्रमले, होइन?
ल, तपाईँ लगायत सम्पूर्ण टेलिभिजन सबै टोलीलाई एकदम धेरै शुभकामना।
के छ
गजब छ।
मलाई चाहिँ, हुन त मलाई सरी, म त्यो खासमा कलाकारहरूलाई त्यसरी काम लगाउनु हुँदैन अन्तर्वार्ताहरूमा भन्ने मान्छे हो होइन। अलिअलि रङ्गमञ्चमा आफूले पनि काम गर्ने भएको भएर कसैले भनिहाल्यो भने मलाई पनि बहुत अप्ठ्यारो लाग्छ। तर तपाईँलाई चाहिँ अलिकति सजिलो चाहिँ के होला भने कथा एकमा त्यो जुनसँग सम्बन्धित एउटा कविता थियो,
अन्तिमको
सुरुवात त्यताबाट गरौँ कि गरौँ कि जस्तो लाग्यो, के छ?
है, ठिक छ। यो रात टिपेर केही ताराहरूको उज्यालो अझै उज्यालो चम्काउन मन छ मैले हरेक दिन हेर्ने चन्द्रमाको अनुहार। मन छ हेर्न उसकै सपना आँखाहरूमा, उसकै भाखाहरूमा लाढिन, उसकै अनुभूतिहरूमा गाढिन। उभिएर यो पर्खालको आडमा छुन मन छ उसैको शीतल ताप। छुट्याएँ प्रिय जुन, आज मलाई तिम्रै अङ्गालोमा निदाउन मन छ। प्रिय जुन, आज मलाई तिम्रै अङ्गालोमा निदाउन मन छ। बीचको पोर्सन मैले छुट्याउनुको कारण चाहिँ नाटक हेर्न आउनुहोस्।
छैन, ठिक छ। यो चोटि पनि किन पनि गरेको भने त्यो नाटक चाहिँ यस्तो मिठो बनेको छ होइन, अनि धेरै पछि फेरि त्यो टेक्स्टलाई प्रायोरिटीमा राखेर बनेको नाटक छ। अर्को चाहिँ किन पनि यो जोडेको भने मैले नाटक हेरेपछि पनि भनेको थिएँ, नेपाली नाटकमा साहित्य हराउँदै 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 गयो भन्ने गुनासो धेरै मात्रामा सुनिराखेको थियो। अनि अब फेरि ठ्याक्कै कविता ल्याएर हाल्नुलाई नाटकको साहित्य भन्न नमिल्ला भन्ने पनि होला, त्यसको लागि चाहिँ नाटक हेर्न जानुपर्छ, तर टेस्ट चाहिँ गराइहालौँ भनेर है। Thank you तपाईँलाई। अब नाटकको कुरा गरौँ न होइन, कथा एक के विशेष हो?
यो चाहिँ सम्बन्धहरूमा आउने उतार चढाव हो ठ्याक्क भन्नुपर्दाखेरि चाहिँ। अझ यो अहिलेको समय परिवेशमा त अब सम्बन्धभित्र आउने उतार चढावहरू कति धेरै हुन्छन्, एकदम सानो मिनिमालिस्टिक कुराहरूदेखि लिएर एकदम ठुलो बवन्डर मचिने कुराहरूदेखि लिएर के के कुराहरू हुन्छन्, के के बाधाहरू हुन्छन् कि एकजना श्रीमान र श्रीमती बिचको सम्बन्धमा आइपर्ने समय दिने नदिने कुराहरूदेखि लिएर प्रायोरिटाइजका कुराहरूदेखि लिएर एकदम धेरै कुराहरू हुन्छन्। अनि यी सबै कुराहरूको सम्बन्धहरूको उतार चढावका कथाहरू हुन् कथा एक चाहिँ।
तपाईँ आफै पनि म्यारिड मान्छे हो होइन, सम्बन्धको धेरैवटा एस्पेक्टहरू तपाईँले सायद बुझ्नु पनि हुन्छ होइन।
हजुर,
यो नाटक गर्दै गर्दाखेरि चाहिँ जस्तो मलाई त्यो नाटक हेर्दै गर्दाखेरि के कुराहरू फिल भएको थियो होइन, त्यो कुरा मैले मेरो श्रीमतीसँग गर्नु छ होइन, तर अब त्यो कहिले हुन्छ I don't know होइन। त्यो केही हिसाबमा मैले मेरो तर्फबाट कन्फेस गर्नुपर्ने कुराहरू छन् क्या, भनेको त्यो फेरि लिएर त्यो एक्स्ट्रा म्यारिटल अफेयर्स टाइपको कुराहरू होइनन्, तर त्यो उसको इमोसनलाई लिएर मैले गरेको रियाक्टको कुराहरू होइन, धेरैवटा कुराहरू छन् क्या। त्यो मलाई त्यो नाटक हेर्दै रियलाइज भएको थियो क्या। तपाईँलाई चाहिँ त्यो नाटकको एज अ टिम पनि हुनुभयो, कलाकार पनि हुनुभयो, अनि तपाईँ आफै म्यारिड पनि हुनुहुन्छ भनेपछि तपाईँको चाहिँ के चिज चाहिँ त्यो रिलेट भयो, म यो पक्ष भन्ने व्यक्तिगत रूपमा तपाईँलाई लागेको त्यो नाटकले केही छ?
मसँग धेरै कुराहरू चाहिँ थाहा हुँदो रहेछ, थाहा छैन मोडर्न कपाल भएर हो या मैले समय दिनुपर्छ है, अब तिमी पनि काम गरिरहेछौ एक महिना भयो, म पनि काम गरिरहेको छु एक महिना भयो, अब we need brake, अब हामीले ब्रेक लिनुपर्छ। अनि कि धेरै कुराहरू त सहमतिमै भइहाल्छन्, निस्किन्छन्। अनि बुझाइको कुरा भयो कि तिमीले मलाई कति बुझ्यौ र मैले तिमीलाई कति बुझेँ भन्ने चिजहरू। अनि यी चिजहरू त यावत हुँदाहुँदै पनि त्योदेखि बाहेक अरू कोटिने कुराहरू भनेको चाहिँ पहिला म कस्तो थिएँ उसको लागि, पहिला ऊ कस्तो थिइन् मेरो लागि, र हामी दुईजना एक भइसके पछाडि यो काटिएको समयको दौरानमा ती सब चिजहरू चाहिँ के के चिजहरू चाहिँ हराउँदै गए। जस्तो कि केही सर्टेन चिजहरू आजभन्दा 5 वर्ष अगाडि उसको र मेरो सम्बन्धमा थिए होलान्, जुन चिज अहिले हामीले भुल्यौँ। अथवा यस्तो हुनसक्छ कि कहीँ हिँड्ने बेलामा तिमी राम्ररी देखिएको छौ है आज भन्नु थियो भने त्यो भुलिन्छ। अनि यस्तो यस्तो सानो सानो एकदम एकदम सानो सानो चिजहरू, खुसी त सानो कुरामै लुकाइ हुन्छ नि, अनि यस्तो यस्तो सानो सानो चिजहरू चाहिँ उजागर गरेर लिएर आइदियो फेरि पनि वापस, ए अँ है कुनै समय थियो यसरी समय व्यतीत गरिन्थ्यो, कुनै समय थियो यी यी कुराहरू थिए जसले चाहिँ हाम्रो सम्बन्धलाई अझै धेरै गहिरो बनाउँदै लिएर गएको रहेछ, अनि यी यी कुराहरू थिए जुन जुन चिजहरू चाहिँ छुटेका रहेछन् अहिले हो, अनि यी यी कुराहरू थिए जुन कुराहरू चाहिँ नछुटेको भए सम्बन्ध त छँदैछ, राम्रो छँदैछ, अझै बेटर भएर जाने रहेछ। अनि यो कुराहरूको रियलाइजेसन चाहिँ भयो। अनि यो कहिलेकाहीँ चाहिँ कस्तो भइदिँदो रहेछ भने अझ यो नाटककै केसमा म सबैभन्दा पछि आएको कलाकार हो कि त्यो नाटकमा चाहिँ, अनि टिममा म अर्को एउटा प्रोजेक्टमा व्यस्त थिएँ, अनुपले मलाई सुरुमै खबर गर्यो नाटक गरौँ है संयोग भन्ने।
टिममा
ओहो यार म त नभ्याउने भएँ भन्ने कुरा गरेपछि अनि त्यहाँबाट उसले तिमीले नभ्याउने भएपछि तिम्रो चरित्र कसले गर्ने हो त्यो पनि तिमीले नै भनिदेऊ। मैले नै कोसिस गरेँ खोज्न। अनि त्यो जुन हिसाबको कविता थियो, अब कविको क्यारेक्टर, अनि कविता पोर्ट्रे गर्न सक्ने खालको क्यारेक्टर, अनि नभेटिसके पछाडि अनुपले एक दिन म निर्देशक पनि भएँ लेखक पनि भएँ, मैले कोही माथि भर गर्नै सकिनँ संयोग, मैले आफै गर्छु त्यो क्यारेक्टर भनेर। होइन सकेसम्म त तिमी निर्देशक हो, अगाडि बसेर हेर भन्ने कुरा हुँदाखेरि चाहिँ अनि फेरि मेरो प्रोजेक्ट अलिकति तलमाथि हुने बित्तिकै अनि म फेरि इन भएँ। म त लगभग 4-5 दिन अगाडि मात्र इन भएको हो। अनि त्यहाँ त्यो धेरै कुराहरू अज्युम गर्न तौलिन पाइँदैन कि त्यो समयमा, किन रिहर्सलको समयमा कहिलेकाहीँ चाहिँ कति टेक्स्टले भन्न खोजेका कुराहरू अथवा कथाले भन्न खोजेका कुराहरू सबै चिज दिमागमा राख्न पाइँदैन, किनभने पर्फर्मेन्सको कुरा मेजर हुन्छ एउटा एक्टरको लागि चाहिँ। त्यहाँ गइसके पछाडि पर्फर्मेन्स मेजर हुँदाखेरि चाहिँ अनि त्यो कुराहरू चाहिँ काहीँ न काहीँ अडियन्सको आँखाको थ्रुबाट पनि आउँछ कि कतिपय कुराहरू। जस्तो साँझमा जाँदाखेरि अडियन्सको रिभ्यू के आयो त भनेर ग्रुपमा, नाटकको ग्रुपमा एक खालको छलफल हुँदाखेरि चाहिँ ए अँ है अँ यो हिसाबले त हामीले सोचेकै थिएनौँ, ओहो है यसरी पनि प्रभाव पर्दो रहेछ कि मैले एक दुईवटा स्ट्याटस पढेको छु नाटक हेरिसके पछाडि कि मेरो सम्बन्ध बिग्रिएको थियो, तर मैले अहिले के रियलाइज गरेँ नाटक हेरिसके पछाडि मेरो पनि सायद गल्ती थियो, मैले त्यति बेला एउटा सरी मात्रै भनिदिएको भए हाम्रो सम्बन्ध जोगिने रहेछ भन्ने टाइपको फिडब्याकहरू आउँदाखेरि चाहिँ अँ यसको प्रभाव त गहिरो परेको रहेछ भन्ने हुन्छ नि। त्यहाँबाट पनि कतिपय कुराहरू चाहिँ आफ्नो जीवनमा लागू गरिने रहेछ हुन्छ नि, भन्छ नि।
सुषमाजीले हेर्नुभयो नाटक, के भन्नुभयो?
सुषमाजीले हेर्नुभयो।
उहाँको प्रतिक्रिया महत्त्वपूर्ण हो कि विशेष त, किनकि तपाईँहरू खासमा बेस्ट फ्रेन्ड्स भन्छ नि होइन, त्यो पनि त हो होइन। अनि माया गर्न पनि अनि तपाईँको त्यो क्रिटिसाइज गर्न पनि तपाईँको मिल्ने साथीले जति कसैले सक्दैन।
मैले खेलेका नाटकहरू खासै उहाँलाई मन पर्दैनन्, पहिलो कुरा त थाहा छैन होइन।
समग्र नाटकै के तपाईँको अभिनयको पक्ष अथवा तपाईँको केही
अभिनयको पक्ष चाहिँ अन्त अब पहिलो सो हेर्न आउनुभएको थियो उहाँ, अनि अलिक पछि आउनुहोस् न त, नाटक अलिकति फर्ममा आउँछ, अलिकति बाँधिन्छ, यसै पनि सिनेमा हेर्नु पहिलो सो, नाटक हेर्नु अन्तिम सो भन्छन्।
भन्छन्।
अनि मैले त्यही भनेको थिएँ सुषमाजीलाई कि पहिलो सो त नआउनु न, होइन सबैको औकात चाहिँ पहिलो सोमा नै देखिन्छ, निर्देशकको पनि औकात देखिन्छ, कलाकारको पनि औकात देखिन्छ भनेर। अनि उहाँले पर्सनल केही कमेन्टहरू त गर्नुभयो, तिमीले यो चिज गर, यो रिफरेन्स हेर, यसरी गर। मेरो सबैभन्दा ठुलो क्रिटिक्स नै उहाँ नै हो। अनि उहाँले सबै चिज राम्रो भइदिनु भयो भने म बौलाउँछु, फेरि म माथि धेरै माथि चढिहाल्छु। अनि म खासै अरू कसैको सुन्दिनँ, मैले सुन्ने उहाँको मात्रै हो। अनि उहाँलाई थाहा छ मलाई के भन्नुपर्छ उहाँले भनेर। उहाँ त पहिलो इम्प्रेसन त मलाई नाटक मन परेन है, के गर्न सकिन्छ, गराऊ अझै, यो यो गराऊ, यो यो गराऊ, यो यो गराऊ भनेर। त्यो फेरि सल्लाह सुझाव पनि सिरोपर गरेर अहिले लिएर गयो। सायद एक दुई दिनमा फेरि आउनुहुन्छ होला हेर्न। यति बेला चाहिँ अलिकति उहाँलाई पोजिटिभ बनाएर पठाउने तयारी छ।
के चिज हुन्छ जस्तो कलाकार भएर तपाईँ मञ्चमा उभिँदै गर्दाखेरि अगाडि श्रीमती बसेर हेरेको छ भन्ने कुराले एज एन एक्टर तपाईँलाई केही फरक पार्छ?
पार्दैन,
पार्दैन है,
अलि ठुलो कुरो गरे जस्तो हुन्छ होला, तर अडियन्सको सिटमा चाहिँ सोकल्ड राजा राष्ट्रपति नै आएर बसे नै हाम्रो लागि अडियन्स नै हो।
त्यो माइन्डसेट चाहिँ हुन्छ
त्यो माइन्डसेट हुन्छ, हुनु पनि पर्छ होला सायद, किनभने धेरै चिजहरू बिग्रिन्छ, उथलपुथल हुन्छ, त्यतातिर सोच्नु हुँदैन।
है।
यो मेरो आफ्नो मान्छे जस्तो त मेरो यही नाटक होला, यो मेरो 12 वर्षको रङ्गमञ्चको करियरमा मेरो मम्मी बाबाले आएर मेरो हेरेको फर्स्ट नाटक हो यो, हेर्नुभयो।
ए हेर्नुभयो,
अनि जस्तो अब मैले मेरो मम्मी बाबा आउनुभयो भनेर त्यो हुँदैन कि हुनुहुन्छ भन्ने हुन्छ होइन। अनि अभिनय गरिसके पछाडि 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 जब ब्याक स्टेज गइसके पछाडि चाहिँ ओहो म मेरो परिवार पनि आउनुभयो, नाटक हेरिरहनु भएको छ, खुसी हुनुहुन्छ होला। किनभने देखिँदा पनि देखिँदैन उहाँको रियाक्सन के छ, किनभने त्यो फोर्थ वाल क्रिएट भएको हुन्छ अलरेडी नै, एउटा बाउन्ड्री क्रिएट भएको हुन्छ, त्यसलाई ब्रेक नगरौँ है भनेर भन्दाखेरि चाहिँ अगाडि अडियन्समा को हुनुहुन्छ, उहाँको रियाक्सन के भइरहेछ, हामी इन्भल्भ नै हुँदैनौँ त्यो सेक्टरमा।
हुन्छ हो,
हाम्रो लागि त्यहाँ एउटा जहिले पनि पर्दा लागि नै रहेको हुन्छ।
त्यसले गर्दा। तर मम्मी ड्याडीको त रियाक्सन आयो होला नि नाटक हेरेपछि, उहाँहरूको चाहिँ के आयो?
मम्मी ड्याडीको रियाक्सन मन राम्रो लाग्यो भन्नुभयो, त्यही त होला।
त्यति मात्र, नाटकै चाहिँ हेर्नु भएको थिएन। अब तपाईँलाई डिजिटल प्लेटफर्महरूमा अन्य अन्य काममा त हेरिरहनु भएकै हो।
न डिजिटल प्लेटफर्ममा हेर्नु भएको छ। फेरि कस्तो हुँदो रहेछ भने को मान्छेबाट के कति अपेक्षा गर्ने भन्ने चिजले पनि फरक पार्दो रहेछ। मेरो मम्मीले कस्तो लाग्यो, राम्रो लाग्यो भने यति भएपछि पुग्यो मलाई। जब मेरो मम्मीलाई थिएटर भन्न पनि आउँदैन, म पहिला क्लास लिने बेलामा पनि थिएटर जाँदैछस् भनेर नजाने, त त्यहाँ जाँदैछस् भन्नुहुन्थ्यो कि मम्मीले। अनि पहिला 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 सडक नाटक एकदम धेरै गरेँ मैले। अनि त्यो मेरो घर इलाम, अनि त्यहीँ आसपास गर्दाखेरि चाहिँ त्यता चाहिँ छेको पर्थ्यो सडक नाटकहरू हेर्ने चाहिँ। अनि त्यति बेला नाटकहरू हेर्नु भएको म, अनि त्यही चिजले डोर्याउँदै डोर्याउँदै थिएटरसम्म आइपुग्दाखेरि ब्ल्याक बक्स अथवा भनौँ प्रोसिनियम थिएटरमै चाहिँ हेर्नु भएको थिएन नाटक। ड्याडी मम्मीले चाहिँ पहिलोचोटि हेर्नुभयो, मन पऱ्यो भन्नुभयो, मलाई पुग्यो यति भयो।
अब चाहिँ अलिकति यो नाटकको जर्नीको कुरा गर्दाखेरि अहिले अलिकति त भन्नुभयो होइन, तपाईँ लगभग लगभग 300 भन्दा बढी सडक नाटक चाहिँ गरिसक्नु भएको थियो होइन, तर थिएटर भन्ने चाहिँ थाहा थिएन।
गरिसकेको थियो, थाहा थिएन। त्यो बडो अद्भुत छ।
यो कसरी ठोक्किनु भयो रङ्गमञ्चमा, यो पाटो अलिकति।
पहिला चाहिँ डान्सको थ्रुबाट, पहिला डान्स सिक्न जाँदाखेरि चाहिँ मेरो गुरुले नाटक गर्ने हो संयोग भन्नुहोस्। म क्लास 7 मा पढ्थेँ क्या हो, मैले बोलेको वाक्य मलाई आउँदैन, तपाईँले सिकाउनु हुने हो भने म गर्छु। अनि चाहिँ उहाँले आफ्नो बलबुत्ताले उहाँको सिकेको जानेको जे जति थियो त्यो हिसाबले सिकाउनु भयो, गऱ्यौँ। अनि गर्दै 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 आइसके पछाडि 12सम्मको जर्नीमा त्यही बेलामा स्टेज नाटक र स्ट्रिट नाटक, त्यति बेला मैले जानेको नाटक त्यही नै थियो कि स्टेजमा गरिन्छ कि चाहिँ सडकमा गरिन्छ, खुल्ला ठाउँमा गरिन्छ भनेर। अनि त्यहाँ नाटक गरिसके पछाडि काठमाडौँ आउने दौरानमा अब सुरुमा त पढ्नै आइयो, त्यति बेला त काठमाडौँ फेसन डिजाइनिङ पढ्न आयो अझ सुरुमा त।
तपाईँ त फेसन डिजाइनिङ पढ्न आउनुभएको होइन? हजुर।
अनि काठमाडौँ मेरो लागि बिल्कुल नौलो, त्योभन्दा अगाडि आएको पनि थिइनँ म। अनि अर्को कुरा चाहिँ यही चिजलाई डोर्याएर लिएर जानलाई मैले चिनेको अथवा मेरो कोही आफन्त यो सेक्टरमा थिएटर र सिनेमा जानेको सेक्टरमा कोही पनि हुनुहुन्न थियो। अनि अझै पनि याद छ मलाई, काठमाडौँ आएकै दिन एकजना दाईले मलाई भेट्न बोलाउनु भएको थियो, एउटा डकुमेन्टेसन गरिएको नाटकको सिडी दिने बाहनामा। अनि उहाँसँग भेट्दाखेरि चाहिँ उहाँसँगैको एकजना दाई हुनुहुन्छ मनोज कुमार राई भन्ने, भद्रगोल किराँती भनेर चिनिन्छ उहाँलाई। अनि उहाँले चाहिँ कुरा गर्दाखेरि चाहिँ नाटक मन पराउने मान्छे रहेछौ, ल हिँड आज तिमीलाई म नाटक लिएर हेर्न देखाउँछु भनेर पहिलोचोटि मण्डला थिएटर सो समयमा अनामनगरमा थियो। अनि यो 12को कुरा होला, 2012को, 12 होइन अझै 11-12को कुरा हो। अनि त्यहाँ गएर काठमाडौँ म आएर जुन दिन मैले रुम खोजेर फर्स्ट दिन सामान सिफ्ट गरेर मैले मेरो पोका पनि पुरा कम्प्लिट खोल्न नभइकन म नाटक हेर्न गएको क्या साँझमा, जब कि मलाई थाहा पनि थिएन कहाँ हो के कसो भनेर। अनि मैले प्रोसेनियम थिएटरभित्र बसेर फर्स्ट टाइम नाटक हेरेको। अहिले बुझेर लिएर आउँदा त्यो नाटकको नाम प्रयोगशाला भन्ने थियो। हेनरी किप्सनको 6वटा कथाका टुक्राहरू जोडेर बनाइएको। म त्यति बेला दारी जुङ्गा नआएको फुच्चे, मलाई के थाहा हेनरी किप्सन को हो, मलाई के थाहा यो कथाले के भन्न खोजेको हो। मेरो पुरापुरी ध्यान के थियो, मान्छे कहाँबाट आइरहेछन्, कहाँ गइरहेछन्, माथि त्यहाँ बत्ती बलिरहेछ, यता रातो बत्ती बलिरहेछ, यता हरियो बत्ती बलिरहेछ, बडो गजब छ। मलाई मजाको सम्झना चाहिँ त्यो नाटकमा सृजना सुब्बा दिदीको याद छ पर्फर्मेन्स, अनि मेजरली चाहिँ मलाई नाजिरको पर्फर्मेन्स याद छ त्यो नाटकमा। अनि सकियो, बाहिर निस्किनु भयो, बाहिर निस्क्यौँ सबैजना। अनि त्यहीँको निर्देशक हुनुहुँदो रहेछ त्यो नाटकको, राजन खतिवडा। उहाँले सोध्नुभयो नाटक कस्तो लाग्यो, बुझिनँ तर अब राम्रो लाग्यो भने। अनि त्यस पछाडि उहाँले अन्तिममा फर्किने बेलामा चाहिँ त्यही भद्रगोल दाईले चाहिँ अभिनयको कक्षा खुलेको रहेछ, राजनजीले चाहिँ अलि धार लाग्ने मान्छे कोही छ भने पठाइदिनु भनेर छ, के गर्ने त सिक्ने हो। अनि सिक्छ। मेरो योजना के थियो, अभिनय त गर्ने नै हो मैले जिन्दगीमा, ढिलो चाँडो भए पनि। अनि काठमाडौँ आउँदाखेरि त्योभन्दा अगाडि नै मैले एक दुईवटा फोन कल गुमाएको थिएँ। त मेरो लागि चाहिँ के थियो भने अभिनय भनेको चाहिँ अब त्यस पछाडि चाहिँ टेलिभिजनमा आउने सिरियलहरूमा खेल्ने वाला हुन्छ। अनि पत्रिकामा विज्ञापन आउँथ्यो पहिला पहिला, यदि याद गर्नुहुन्छ भने, कलाकार चाहियो, कलाकार आवश्यकता, नेपाली कथानक टेलिसिरियलका लागि कलाकार आवश्यकता। अनि त्यसको चाहिँ त्यो जति पार्ट छ त्यसको पार्ट मात्रै मैले काटेर मसँग खात थियो कि त्यसको को को हुनसक्छ भनेर, अनि सबलाई फोन गर्ने हो कि म इन्ट्रेस्टेड छु सर भनेर।
ए अँ
अनि त्योभन्दा अगाडिको पालामा चाहिँ एकजना दाइसँग कुरा गर्दाखेरि नि पहिला काठमाडौँ आऊ, बस, कुरा पहिला बाटो पत्ता लगाऊ, कलेज जोइन भऊ, मान्छे चिन, अलिअलि अलिअलि घुलमिल भएर 6-8 महिना पछाडि चाहिँ बल्ल मेरोमा एक्टिङ सिक्न आऊ भन्नुभएको थियो उहाँले। त्यही माइन्डसेटमा थिएँ म। तर यता अचानक थिएटर देख्दाखेरि त मेरो लागि त त्यो त बिल्कुल नयाँ भयो। ओहो ल ठिक छ, यो जेसुकै होस् अब म यहीँ हुन्छु भनेर। अनि फर्स्ट दिन काठमाडौँ आएको फर्स्ट दिन म नाटक हेरेँ, भोलिपल्ट बिहान फर्स्ट क्लास एटेन्ड गरेको मैले।
देखि क्लासमा बस्नुभयो,
अनि त्यति बेला मलाई अझै याद छ, म बस्थेँ घट्टीगुलोमा, म फेसन डिजाइनिङ पढ्न आएको, त्यो कथै सकियो एक समयमा पुगिसके पछाडि धेरै चिजहरूले रोकियो। अनि अन्तिममा एन्डअप चाहिँ म रत्नराज्य आरआरमा भएँ। अनि त्यति बेलाको मेरो दैनिकी भनेको मेरो कोठाबाट मण्डला थिएटरसम्मको बाटो थाहा थियो, मण्डला थिएटरबाट आरआर कलेजसम्मको बाटो थाहा थियो, आरआर कलेजबाट मेरो रुमसम्मको बाटो थाहा थियो। मलाई 6 महिना योदेखि बाहेक अरू केही पनि थाहा थिएन काठमाडौँ भनेर। यसरी सुरु भएको यात्रा चाहिँ अहिले सम्झिँदा त नोस्टाल्जिक भइने रहेछ, खुसी पनि लाग्छ।
मजा आउँछ होइन? त्यहाँदेखि यहाँसम्म आइपुग्नु एउटा हेर्ने हो भने त कन्टिन्युटीलाई मात्रै हेर्ने हो भने पनि अचिभमेन्ट त हो नि होइन?
ठुलो अचिभमेन्ट हो, किनभने
कोही मान्छे कुनै ठाउँमा स्थिर भएर भनेको स्थिरको अर्थ फेरि त्यो केही नै नगरी भन्न खोजेको होइन, होइन? स्थिरता भनेको चाहिँ तपाईँ त्यहाँ गर्दै हुनुहुन्छ, तपाईँको चेतनाको विकास भइरहेछ होइन, तपाईँ काम गरिरहेछ, तपाईँको सर्कल बढिरहेको छ, तपाईँको काम हेर्ने मान्छे बढिरहेको छ, तपाईँलाई दर्शकले खोजिरहेको छ होइन, सबै कुरा छँदैछ। तपाईँ त्यो ठाउँमा स्थिर भएर कन्टिन्यू काम गर्नुले न तपाईँको कामको गतिशीलता चाहिँ फैलिएको छ नि त होइन? एउटा कलाकार अथवा एउटा मान्छे चाहिँ कुनै पनि पेसामा आबद्ध हुन खोज्दा अथवा कुनै पनि आफ्नो रुचिको विषय भएको क्षेत्रमा प्रवेश गर्दाखेरको लागि चाहिँ स्थिर त्यो क्षेत्रमा म गरेरै छोड्छु भन्ने हुन्छ नि, अथवा म गरेर देखाउँछु भनेर आउने मान्छेहरूले चाहिँ कस्तो खालको अब्सट्याकल्सहरू चाहिँ फेस गर्नुपर्दो रहेछ तपाईँको अनुभवको हिसाबले?
अब अरू फिल्डमा के हुन्छ त्यो म भन्न सक्दिनँ। स्थिर रहनु या धैर्य गर्नु भनेको त त्यो तपाईँले भने जस्तै ठिङरिङ्ग उभिएर बस्नु मात्रै पनि त होइन।
होइन।
जस्तो हिजोभन्दा आजको सिकाइ बेटर हुन्छ र आजभन्दा भोलिको सिकाइ अझै बेटर हुन्छ। अनि त्यो पनि त ज्ञान लिएर बस्नु हो, त्यो पनि त अनुभव लिएर बस्नु हो, त्यो पनि हो। अब सबैभन्दा ठुलो समस्या त आर्थिक रूपमा हुन्छ। अब अरू फिल्डमा मैले थाहा पाइनँ के हुन्छ कसो हुन्छ स्थिर बस्नुको मतलब, तर यसमा चाहिँ चलायमान हुँदा त आर्थिक समस्या हुन्छ भनेपछि स्थिर बस्नुले त झन् धेरै समस्या उठाउनु भयो। मेजर कुरा त त्यही नै हो, सर्भाइभ गर्न गाह्रो छ। जस्तो कि यसरी पनि लिन सकिन्छ, मैले म क्लास कसरी जोइन भएँ भन्नेवाला त किताब सबै सुनाएँ मैले। क्लास दौरान पछाडि क्लास सकियो 3 महिनाको, त्यस पछाडि प्रोडक्सन नाटक भयो, त्यस पछाडि यावत अरू नाटकहरूमा कुनैमा एज अ भोलिन्टियर काम गरियो, कुनैमा सेट ठोक्ने काम गरियो, कुनैमा कलर लाउन गइयो। गर्दै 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 हिसाब जोड्दै जाँदाखेरि चाहिँ मैले काम गरेको 14औं नाटकबाट मैले पहिलोचोटि पारिश्रमिक पाएर चाहिँ 1500 रुपियाँ। 14वटा नाटकमा कुनै नाटकमा अन स्टेज गर्नु, कुनै नाटकमा ब्याक स्टेज गर्नु भनेको पनि त लामै जोर्नी हो आफैमा। अनि त्यो समयमा त के गर्ने, घरमा बालाई फोन गर्ने, बा पैसा चाहियो यो हो भनेर। अनि त्यस्तो वेल नन खतरा रिच फ्यामिली पनि होइन, त्यो नहुँदा अझै गाह्रो हुने रहेछ।
होइन।
अनि पैसा नआउने पनि होइन, पैसा आउने हो, तर पैसा एकदम त्यो थोपाको हिसाब गर्नुपर्ने कि त्यसरी चल्नुपर्ने। मेजर क्राइसिस नै त्यही, इकोनोमिक क्राइसिस भोगेको मान्छेले अरू कुनै क्राइसिस हो जस्तो लाग्दैन। त्योदेखि बाहेक त अब सङ्घर्ष आफ्नो ठाउँमा छँदैछ, सडकमा सुत्नु परेन, खाना लाउन केही दुःख भएन। अनि अब अर्को कुरा चाहिँ जस्तो कहीँ पुग्नु छ भने सगरमाथा जानलाई पनि त बाटोमा कतिवटा ढुङ्गामा ठेस लाग्दै हिँड्नुपर्छ। अब त्यो ढुङ्गामा ठेस लाग्नु त पार्ट अफ जोर्नी हो कि, त्यो पार्ट अफ जोर्नीमा दुखाइ हुन्छ, सङ्घर्ष स्ट्रगल हुन्छ। अब त्यसलाई त्यो सङ्घर्ष इम्पोर्टेन्ट भन्दा पनि जोर्नी चाहिँ इम्पोर्टेन्ट हो भन्ने लाग्छ मलाई चाहिँ।
त्यो माइन्डसेट चाहिँ कस्तो हुनु पर्यो?
त्यो आफूमा भर पर्ने कुरा हो सर, किनभने
जस्तो तपाईँको माइन्डसेट कस्तो थियो भन्ने कुरा मैले बुझ्न खोजेको।
मेरो माइन्डसेट मसँग त अप्सनै थिएन नि त। तैँले के जानेको छस्? मलाई अभिनय गर्न आउँछ, मेरो रुचिको विषय हो, आउँछ भन्दा पनि कसैले मलाई त्यसको बारेमा गफ दियो, त्यो सिकायो भने म एकदम इन्थुजियास्टिक भएर मैले त्यो कुरा सिक्न सक्छु, मैले लिन सक्छु, मलाई त्यो काम गर्न रमाइलो लाग्छ, मलाई अभिनय गर्न इन्ट्रेस्टिङ लाग्छ। त्यसले मात्रै अड्याएको होला हौ, अरू त के नै छैन र, के नै छ र त्यो त, त्यो बाहेक त होइन र।
त्यसपछि जस्तो अघि तपाईँले भन्नुभयो नि फाइनेन्सियल क्राइसिसको कुरा गर्नुभयो होइन, हुन त तपाईँ लेखन राम्रो गर्नुहुन्छ होइन, होइन लेखन राम्रो गर्नुहुन्छ, तर त्यो क्राइसिसले तपाईँभित्रको त्यो अर्को प्रतिभा पनि पहिचान भएको हो कि भन्ने जस्तो मलाई लागेको भएर मैले
त्यो चाहिँ अलिक पछिको कुरा हुन् फेरि, त्यो पनि हुनसक्छ एउटा वे चाहिँ। अनि अर्को कुरा कति जस्तो अहिले एनालाइज गर्दाखेरि चाहिँ मेरो ड्याडी स्टोरी टेलर हो भन्छु कि म। मेरो ड्याडी पण्डित हुनुहुन्छ, ब्यासमा बसेर पुराण भन्नुहुन्छ, अनि कतिपय गुणहरू चाहिँ त्यहाँबाट नै आयो कि जस्तो पनि लाग्छ। अनि मलाई लेख्न सिकाएको पनि थिएटरले नै हो। अनि जब एक दुईवटा चिज लेख्दै गएँ, लेख्दै गइसके पछाडि मानिसले मन पराउँदै गए, सर्कलले मन पराउँदै गयो, दाजु दिदीहरूले मन पराउँदै जानुभयो। अनि त्यसमा अब अर्को अर्कोचोटि नाटक गर्दाखेरि नाटकमा एउटा गीत चाहियो भनेपछि कसलाई भन्ने त? संयोगलाई भन्ने। संयोगले त्यो पत्याइदिनु भएपछि चाहिँ म पनि लेख्न सक्छु कि क्या हो, लेख्न सक्ने रहेछु त, मैले पनि कोसिस गर्नुपर्छ कि क्या हो। यसरी सुरु भएको हो राइटिङ जर्नी चाहिँ। काहीँ आधिकारिक रूपमा होइन म लेखक नै बन्छु भनेर।
भनेर होइन
काहीँ काहीँ यस्तो पनि हुन्छ हुने रहेछ कि मैले 3टा नाटक लेखेर डिरेक्सन गरिसके पछाडि बल्ल मैले राइटिङको कोर्स लिएको कि नाटक कसरी लेख्नुपर्छ, नाटक कसरी लेखिन्छ भनेर। अनि काहीँ न काहीँ सर्भाइभलमा राइटिङले हेल्प गरेको छ,
छ।
गर्छ। त्योदेखि बाहेक अरू क्राइसिस त मेजर क्राइसिस भनेको आइडेन्टिटी क्राइसिस हो, त्यो भइदिएन अहिलेसम्म, त्यो भएको छैन अहिलेसम्म। अब जोगिरहेको सायद त्यही भएर होला। त्यो बाहेक त उतार चढाव हुन् जिन्दगीका, क्राइसिस भएन भने त जिन्दगी मजै आएन नि,
त्यो नाटकमा पनि आरोह अवरोहको महत्त्व छुट्टै हुन्छ।
छुट्टै हुन्छ।
होइन? जीवनमा त्यो भएन भने त त्यो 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 उसमा हुन्छ नि होइन, हस्पिटलहरूमा त्यो के ऊ मेसिन एउटा त्यो चाहिँ तलमाथि गरिरहेपछि जिउँदो छ सही, फ्ल्याट गयो भने त सिद्धिस।
मजै आएन नि। तलमाथि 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 जिउँदो सही सिधा गयो भने तपाईँ सकिनु भयो है।
अप्ठ्यारो भन्ने चिज त्यो धेरै ठाउँमा हुन त अब यो कस्तो भन्दा नराम्रो अथवा मलाई म पनि त्यति धेरै इन्जोय त गर्दिनँ, तर अभावले मान्छेलाई सृजनशील बनाउँछ भन्ने कुरा हुन्छ क्या प्रायः जसो, त्यो सत्य हो।
हो हो भनेको कस्तो नि, अब के मानेमा अरूको लागि के मानेमा सत्य हो भन्ने कुरा म त्यो चाहिँ म जान्दिनँ। मेरो मानेमा चाहिँ अभावले धेरै चिज सिकाउँछ सर।
सिकाउँछ,
भनेको रित्तो खल्ती जस्तो ठुलो गुरुहरू कोही पनि हुँदैन कि, विश्वविद्यालय भन्छन् होइन।
विश्वविद्यालय नै भन्छन् होइन।
अनि त्योदेखि लिएर अब म ठ्याक्कै यसरी नै हुन्छ भनेर एक्सप्लेन त गर्न मैले जानिन सकिनँ, तर जस्तो म एक्लै बस्थेँ, मेरो लागि कोही बोलिदिने मान्छेको अभाव थियो होला सायद। मैले के गरेँ, मैले कापी कलम रोजेँ, त्यो यसरी पनि जोड्न मिल्यो होला सायद।
मेरो एउटा साथीले जमानामा गजल लेखेको थियो कि आजभोलि त त्यो कोट जताततै भेटिन्छ, कोट बनेर आइसकेको छ होइन, तर त्यो नाम उसको आउँदैन। उसले जमानामा कति हो त्यही 2011-12तिर हो उसले पनि लेखेको थियो कि होइन, खल्तीमा सानो एउटा दुलो के परेको थियो, पैसाभन्दा धेरै चाहिँ सम्बन्धहरू खसिसकेछन् वाला समथिङ।
आफू
अनि पैसाको महत्त्व भन्ने कुरा अलिकति के छ आजको दिनमा आएर हेर्दा पैसा के हो जस्तो लाग्छ तपाईँलाई?
त्यसै मैले के हो भन्ने चिज त खोइ के भन्ने त हौ, पैसा त कागजै हो,
तर त्यो कागजको पछाडि यत्रो दुनियाँ
तर कागज एकदम ठुलो महत्त्व। खै मान्छे पैसाको पछि दुगुर्छन्, कोही भन्छन् सफलताको पछाडि दुगुर्नुहोस्, पैसा आफै पछि लाग्छ र आउँछ पनि भन्छन्। अनि पैसाको महत्त्व त भयङ्करै छ, तर कति पैसा हो भन्ने कुराले तपाईँलाई आवश्यकता कतिको छ, तपाईँलाई चाहिएको कति हो, तपाईँको मनमा कति छ, र तपाईँलाई एक्ज्याक्ट चाहिएको चाहिँ कति हो। अन्त पैसाले त कति भयो नि पुग्दैन पुग्न त। अनि तर सबै चिज पनि पैसा होइन फेरि, भनेको एउटा आधारभूत कुरा हो, सबै चिज चाहिँ होइन। त्यो के अरे पैसा भयो भने चाहिँ सपनाहरू जन्मिँदैनन् जस्तो लाग्छ मलाई। हुन त पैसा हुनेहरूको पनि सपना जन्मिन्छन्, तर पैसा हुनेहरूको यात्रा र पैसा नहुनेहरूको यात्रै छुट्टै हुन्छ, हिँडाइ नै छुट्टै हुन्छ, अनि त्यो लगावै छुट्टै हुन्छ जस्तो पनि लाग्छ। अनि अघिकै कुरा फेरि पनि मैले एउटा तपाईँले गजलको जिकर गर्नुभयो, मैले दुई लाइन लेखाएको थिएँ, म नि लेख्थेँ कुनै बेला है। देखेपछि सपनाले सहर जन्माउँछ, रित्तिएको गोजीले रहर जन्माउँछ। अनि रहर जन्मिनलाई गोजी रित्तो हुनुपर्छ मेरो लागि चाहिँ। त्यही होला हौ सर। पैसाको बारेमा खोइ त्यस्तो धेरै पैसाको पछि लाग्नेवाला मान्छे पनि परिन, होइन, प्यासनले नै मान्छेले जिउँदो राख्छ।
त्यो मलाई शाहरुख खानको एउटा त्यो क्या क्या मजा लाग्थ्यो अन्त म शाहरुख खानको फ्यानै हो होइन,
First get rich then be a philosopher होला।
होइन।
म पनि फ्यान हो शाहरुख खानको।
अनि कस्तो मिठो लाग्यो के कुरा मान्छेले भन्लान् होइन, तर सत्य त त्यही हो नि त। पहिल्यै तपाईँमा प्यासनै छैन भने चाहिँ जति पैसा ल्याएर तपाईँलाई खन्याए पनि केही हुन्न होइन, तर इफ तपाईँमा प्यासन छ भने चाहिँ तपाईँको प्यासनलाई चाहिँ त्यो फलो गरिरहनको लागि मोटिभेसन पनि पैसै हो क्या खासमा होइन, अथवा त्यस्तो एउटा सम्बन्ध हो जसले तपाईँको आवश्यकताहरूलाई चाहिँ
हुनै हुँदैन। साइड बाई साइड त कस्तो भनेको जस्तो पैसा नै सोचेर पनि केही चिज गरिँदैन, नसोची पनि गर्न पनि सकिँदैन कि फेरि त साइड बाई साइड चाहिँ चलिरहन्छ।
समहाउ एड्रेस गरिदिन्छ। हो
तर तपाईँले प्रायोरिटी केलाई राख्ने हो त? तपाईँको जस्तो पैसै कमाउने उद्देश्य हो भने त हजार त गर्न मिल्छ,
मिल्छ। आज संयोग कुरा गए यो एउटा कलाकारको रूपमा भन्दा मानौँ न एउटा ब्याङ्करको रूपमा भएको भए सायद पैसा खल्तीमा त हुन्थ्यो होला, तर जसरी म यहाँ बसेर तपाईँसँग कुरा गरिरहेको छु अथवा तपाईँलाई कसैले भेट्दाखेरि सर तपाईँसँग एउटा फोटो खिचौँ न भन्ने कुरा हुन्छ होला होइन, अथवा चाहिँ आहा तपाईँ कस्तो राम्रो लेख्नुहुन्छ भन्ने कुराहरू त छुट्थ्यो होला नि त होइन।
हुन सक्थ्यो, पैसा हुन्थ्यो होला, मसँग हुन्थ्यो होला, छुट्थ्यो होला नि त।
सो त्यो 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 के ए जवानी हे दिवानी भन्ने फिल्ममा थियो नि एउटा डायलग, जितना भी ट्राई करो पनि लाइफ में कुछ न कुछ तो छुट्छ नै छुट्छ।
कुछ न कुछ त छुटी जाता है। अनि अझ यो जुन सेक्टर छ, थिएटरको सेक्टर, नाटकको सेक्टर, अहिले चाहिँ धेरै हदसम्म सहज छ यो पैसाको मामलामा हैन। अनि नत्र चाहिँ हाम्रो पालामा हाम्रो सिनियर दाजु दिदीहरूले के भन्थ्यो भने, तिमीहरूलाई पैसा कमाउनु मन छ भने यहाँ आउँदैन आऊ, किनभने जेन्युन चिज हो। त हरेकपल्ट नाटक गर्दाखेरि प्लसमा कहिले पनि हुन्थेन कि हिसाब, जहिले पनि माइनसमै हुन्थ्यो। अनि हामीले एक्सपेक्ट पनि के गर्ने त, हामी नाटक गर्न पाएको छौँ, हामीलाई लागि त्यही खुसीको कुरा हुन्थ्यो कि पैसा हामीले किन चाहियो र, ट्याक्कै स्टेजमा उभिन पायो हुन्थ्यो, एकछिन कोरस मात्रै पनि गर्न पायो हुन्थ्यो, बाँकीलाई त जिन्दगी छँदैछ नि, चामल सक्यो घर फोन गरेर बा अलिकति एक बोरा चामल हालिदिनु त भन्न पाइयो। अनि बाहिर कतै दौडनु छ, कति समयको 15 रुपियाँ गाडी भाडा लाग्छ, होइन हिँडेर जाइन्छ भने त हिँडेरै जाउँ, 15 रुपियाँ जोगाउँ, त्यो पनि हुनसक्थ्यो। सबै चिज प्यासनले नै जोडेर लिएर जान्छ।
यो जीवनको कुरा होइन, त्यो सर्भाइभलको कुरा अनि एउटा सिम्प्लिसिटीको कुरा छ क्या थिएटरमा खासमा चाहिँ होइन। म आफैलाई पनि हेर्ने हो भने म थिएटर जानुभन्दा अगाडिको म र अहिलेको मलाई हेर्दाखेरि म आफै केही केही चिजहरू मेरो ह्याबिटहरू परिष्कृत भयो होला, त्यो आफ्नो ठाउँमा रह्यो होइन। कतिपय ठाउँमा आजको दिनमा त्यही थिएटरले नै बनाएको हो त्यो आइडेन्टिटी पनि, तर त्यो आइडेन्टिटीले अथवा त्यो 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 के भन्ने त्यो सर्कमस्टान्सेसले गर्दाखेरि म अलिकति स्ट्यान्डर्ड देखिन खोज्छु होला होइन। नत्र भने मेरो लिभिङ चाहिँ यति सिम्पली भएको छ कि म कुनै पनि कुरामा कम्प्लेन गरेको जस्तो स्पेसल्ली खानेकुरालाई लिएर होइन, मेरो त्यो घरमा ससुरालीमा इभन रुममा बसाएर पनि म यति पनि थाहा पाउन्न कि यो तरकारीमा नुन लागेको छैन भन्ने कुरा पनि थाहा पाउन्न। अर्को मान्छेले खाएर यसमा नुन छैन है भनेपछि नुन छैन, ए हो र थिएन र भने जस्तो फिल हुन्छ।
त्यहाँ अब फेरि मिठो खानु मोटिभ भएको भए हुन्थ्यो, त्यहाँ अघाउनु मात्रै मोटिभ भयो कि।
भनेको यो चिजहरू छ क्या होइन। जस्तो मैले यो किन जोड्न खोजेको थिएँ भन्दा चाहिँ खासमा होइन, हामीले चाहिँ थिएटरबाट आज गएर हुन त अब अहिलेको त हेर्न केही मान्छेहरू त तपाईँलाई हेरेर पनि रङ्गमञ्चमा आउनु होला होइन, तर विशेष गरेर रङ्गमञ्चको माध्यम हुँदै स्टार बनिसक्नु भएको अघिल्लो जेनेरेसन यो एउटा कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई हेरेर यहाँ चाहिँ जाने बित्तिकै स्टार बनिन्छ भन्ने एक प्रकारको मानसिकता छ कि बजारमा होइन।
एक प्रकारको गलत मानसिकता भन्न मिल्यो।
यो चाहिँ खासमा के हो?
त्यो भएर नि प्रश्न पनि एकै ठाउँ भयो, उत्तर पनि एकै ठाउँ भयो। किनभने यो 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 चिजलाई एक्सप्लेन गर्न एकदम के भन्ने लामो समय जान्छ जस्तो लाग्छ, धेरै हिसाबले धेरै तौर तरिकाले हेर्ने हो भने। जस्तो अभिनय चाहिँ सिकाइभन्दा धेरै कुरा चाहिँ अनुभव हो, भोगाइ हो। अनि मान्छेलाई 3 महिना गएर 3 महिनाको क्लास लिएर 3 महिना पनि दिन रातै क्लास भए पनि म मान्दिनँ कि भने 3 महिनामा दिनको 3 घन्टा 3.5 घन्टा सिकेको मान्छेले 3 महिना पछाडि ऊ कलाकार भएर निस्कियो भन्ने चिजको ग्यारेन्टी कसरी लिने त? त्यसो त किनभने मापन नै त गर्न सकिँदैन कि त अब कोही कोही मान्छे हुनु पऱ्यो गड गिफ्टेड, कि उनीहरूलाई अलरेडी त्यो चिज त्यो भित्रै आएको छ, भगवान्ले नै त यही नै गर भनेर पठा, जसलाई चाहिँ त्यो 3 महिनाको कोर्स पनि आवश्यक नहुँदा पनि ऊ आफैमा एउटा कलाकार थिए भन्ने त्यो अर्को पक्ष भयो।
हो,
नत्र त सिकेर त सर मर्नुभन्दा अघिल्लो दिनसम्म पनि सकिँदैन।
सकिन्न।
अनि म आफैले काम गरेको यतिकै समय भयो, अनि मसँग एउटा नयाँ चिज अहिले हातमा आउने बित्तिकै म मेरो फेरि त्यो कुराको लागि सिकाइ फेरि जिरोबाटै सुरु हुन्छ भने 3 महिनाको अभिनय कक्षाको आधार मानेर त कसरी मान्ने र भन्ने थट हुन्छ। अनि मलाई अनि यो चिजको चाहिँ जस्तो धेरै कुराको असर होला जस्तो लाग्छ कि, जस्तो कि एक त सबै मान्छेहरू जो अहिले थिएटरको राम्रो चहलपहल छ, जस्तो सिनेमामा धेरै मान्छेहरू हुनुहुन्छ थिएटरको, अनि हामी उहाँलाई देख्छौँ, उहाँ पनि थिएटरबाट आउनुभएको भन्ने हुन्छ।
छ।
जस्तो मेरै सिनियरहरू हुनु बुद्धि दाई अथवा विजय दाई भनौँ होइन, अनि मैले विजय दाईलाई चिनेको 12 वर्ष भयो होइन। अहिले नयाँ अडियन्सले विजय दाईले हेरेर ओहो उहाँ त थिएटरको हो, ल थिएटर जानुपर्छ, थिएटर गऱ्यो भने त भयङ्कर हुन्छ भनेर आएर त्यो मान्छेको माइन्डसेट त कस्तो, त्यो त गलत माइन्डसेट भयो कि
होइन, फेरि नहुने भन्ने पनि होइन, तर त्यो निरन्तरता होइन, त्यसमा आफ्नो अभ्यास
नहुने भन्ने हुँदैन होइन।
अभ्यास तपाईँ कति कति कुरामा अभ्यस्त हुनुहुन्छ, किनभने तपाईँलाई यहाँ कस्तो हो भने जस्तो एक्टिङको धब्बा चाहिँ कुनै पनि इन्स्टिट्युटले लाएर दिँदैन कि। तपाईँ संसारको जुनसुकै भयङ्कर इन्स्टिट्युटमा जानुहोस्, तपाईँले एउटा सर्टेन कोर्स गरिसके पछाडि तपाईँले पाउने सर्टिफिकेट मात्रै हो कि तपाईँको सर्टिफिकेट देखाएर यो मेरो सर्टिफिकेट हो, म एक्टिङ गर्न सक्छु भन्ने चिजले हुँदैन, पहिलो कुरा।
हुँदैन,
दोस्रो कुरा, तपाईँ एक्टर त पक्का एक्टर भइस् भनेर कुनै पनि युनिभर्सिटीले निधारमा छाप लगाएर पनि दिँदैन कि।
दिँदैन।
अनि त्यो भएपछि के हो त मापन कुरो, कसरी मान्ने त? अनि मैले जानेको चाहिँ अनुभव हो, सिकाइ हो। जति धेरै सिक्दै गयो, जति धेरै बुझाइको त्यो दायरा फराकिलो बनाउँदै गयो, किनभने कति धेरै कति धेरै चिज छ। 3 महिनामा अभिनयको एउटा किताब सक्न मुस्किल पर्छ उस्तै परे। तपाईँलाई 10वटा आयामको अभिनय गर्नु छ भने 10वटा किताब सकाउनुहोस्। 10वटा किताब सकाउनलाई त
आजको टाइम त फेरि होइन, विश्व चाहिँ के मोबाइलमा बसेर विश्वको सबै कुराहरू हेर्न पाइन्छ अथवा त्यो जानकारी लिन पाइन्छ होइन। अनि कहिलेकाहीँ मलाई कस्तो लाग्छ भने हामीसँग त्यो जानकारी यति धेरै भयो कि हामीले त्यो जानकारीलाई नलेजमा कन्भर्ट गर्नै भ्याउँदैनौँ, त्यो इन्फर्मेसनमै सीमित भइदिन्छ होइन।
इन्फर्मेसन मात्रै भयो,
अब मलाई थाहा छ माइकल चेकअपको टेक्निक के हो, अन्टिल मैले त्यो प्र्याक्टिस गर्दिनँ त्यो टेक्निकले मलाई वर्क गर्छ कि गर्दैन थाहा हुन्न होइन।
गर्दैन भन्ने थाहा हुँदैन।
भनेपछि त यो त एकदमै त्यो ठुलो हो नि त होइन। अनि कस्तो पनि हुन्छ भने धेरै जस्तो पछिल्लो समय आएको पुस्ता अथवा त्यो नयाँ नयाँ आउने मान्छेहरूले चाहिँ सर्टेन टाइमको क्लासपछि ए रङ्गमञ्चमा त गाह्रो रहेछ, हुँदैन रहेछ, यो त होइन रहेछ भन्ने खालको बुझाइहरू बन्दै गएको जस्तो पनि फिल हुन्छ क्या मलाई।
त्यो पनि हो एउटा। अनि अर्को चाहिँ आजकल चाहिँ रङ्गमञ्च कम सिनेमामा जाने पुल ज्यादा भयो, त्यो भएर पनि होला। किनभने अहिले हाम्रो पालामा भनौँ या 4-5 वर्ष अगाडिसम्म रङ्गमञ्च गर्न आउने, नाटक गर्न आउने मान्छेको प्यासन देख्दाखेरि उनीहरू विशुद्ध नाटकै गर्न आएको मान्छेहरू थिए कि। अब अहिलेको नयाँ जेनेरेसन, अहिले अभिनयको कसैले नयाँ भएको विद्यार्थी हेर्दाखेरि 20 जना हुनुहुन्छ भने उहाँहरू 18 जना सिनेमाको लागि आउनुभएको कि, 2 जना मात्रै जो हुनुहुन्छ म रङ्गमञ्च नै गर्छु, म नाटकै गर्छु भनेर बस्नु भएको हो। अनि यो कुरा यो प्रभाव त पर्छ।
ठिकै छ, हामी लेखनको कुरामा जाउँ अलिकति होइन। गुनासोहरू पनि आउँछन्, विदेशी नाटक ज्यादा अनुवाद भयो भनेर, हो नि त तपाईँले अनुवाद गर्नुभएको छैन, एउटा गर्नु
मैले गरेको छु, तर अनुवाद भन्दा पनि म इन्सपायर्ड चाहिँ भएको छु। त्यसलाई के भन्ने, अब
प्रभावित
प्रभावित भएर चाहिँ गरेको छु मैले।
लेखे
तर जस्तो थियो नाटक ठ्याक्कै त्यस्तै नै चाहिँ गरेको छैन।
होइन। अनि मैले कुरा गर्न खोजेको विषय चाहिँ यो होइन होइन, के भन्ने त्यसलाई अलिकति आरोपहरू आइरहेछ नि त रङ्गमञ्चमाथि होइन
म आफै पनि लगाउँदै हिँडिरहेको छु आरोप त
होइन, जस्तो अनुवादित नाटकहरू ज्यादा भए भन्ने कुरा एउटा छ, अर्को नेपाली रङ्गमञ्चमा लेखकहरू छैन अथवा भन्ने कुराहरू आउँछ होइन।
छैन।
अहिले पछिल्लो समय आएर त निर्देशकहरू नै छैन भन्ने जस्तो कुराहरू नै आउन थाले। त्यसपछि आएर फेरि नाटकको माध्यमबाट चाहिँ अरू प्लेटफर्ममा गए, नाटक बिर्सिए भन्ने जस्तो गुनासोहरू आउँछ। त्यो मध्ये नाटकको लेखनको हिसाबले हेर्दा जस्तो तपाईँ लेखिरहनु भएको छ नि त होइन, सो मोटिभेट कसरी गर्ने कोही लेख्न चाहिरहेको मान्छेसँग होइन, के कुरा ल्याएर लेख्ने? अब जस्तो कतिपय नाटक लेख्न हुन त साहित्यमा अरू विधामा लेखिरहनु भएको मान्छेहरूलाई नाटक लेख्नु भन्यो भने यो टेक्निकल कुराहरू हामीलाई थाहा छैन, अनि त्यही भएर लेख्न गाह्रो, अर्को त पैसा नै आउँदैन मान्छेलाई होइन भनेको। तर तपाईँले लेख्दाखेरि चाहिँ के के कुरा ख्याल गर्नुहुन्छ अथवा कसरी लेख्न सुरु गर्ने? कोही नयाँ मान्छे जसलाई नाटक लेख्न मन छ भने सामान्य मानौँ न ल, त्यो इलाममा बसेर तपाईँले नाटक भन्ने नै नपढ्दै कन्भर्ट पनि त नाटक गरिरहनु भएको थियो भने आज त्यसै गरी काहीँ काम गरिरहनु भएको मान्छे हुनुहुन्छ, उहाँलाई नाटक लेख्न अथवा नाटक गर्न केही इन्सपिरेसन?
नाटक लेख्नु त गाह्रो त गाह्रै काम हो हुनलाई चाहिँ। अनि म चाहिँ कुनै यो औपचारिक तरिकाले नै लेख्न सुरु गरेको पनि होइन काहीँ विषय लिएर। म अघि पनि भने त्यही चिज दोहोऱ्याउँछु, के अरे मैले लेखेको चिज चाहिँ दोस्रो तेस्रो मान्छेलाई मन पर्न थालिसके पछाडि ए अँ म पनि राम्रै लेख्दो रहेछु है, म मेरो राइटिङको जोर्नी चाहिँ यसरी नै सुरु भएको लिटरल्ली। मसँग योदेखि बाहेक अरू केही पनि एक्सपिरियन्स छैन। दुई चारवटा गजल लेख्नु, दुई चारवटा कविता लेख्नु, जवानीमा दुई चारवटा मुक्तक लेख्नु अलग कुरा हो होइन। मुक्तक त त्यो कक्षा 7-8 तिर पढ्दा अटो भर्ने चलनमा पनि त्यहाँ पनि मुक्तक त लेखिन्थ्यो। अनि यो अनि अलिकति अप्ठ्यारो चिज अहिले त सहज छ। अहिले किन सहज छ भने तपाईँको फोनमा सबै चिज छ।
छ,
नाटक कसरी लेख्ने भन्नुभयो भने त 100वटा तरिका आइदिन्छ।
आउँछ,
अहिले त अलि यति सजिलो छ कि तपाईँले कापी र कलम पनि उठाउनु पर्दैन कि एआईको जमाना छ।
पर्दैन,
तपाईँसँग खुलेआम तपाईँले एउटा प्रम्प्ट मात्रै राखिदिनु भयो भने तपाईँले नाटक कसरी गर्ने, कुन कथामा गर्ने, कहाँ क्लिक गर्नेदेखि लिएर डिरेक्टोरियलसम्म सबै चिज क्लिनली आइदिन्छ।
आइदिन्छ,
त्यति सजिलो छ। तर त्यो मात्रै हुँदाखेरि पनि त्यो सिकेको टेक्निकहरू, थिएटरमा सिकेको टेक्निकहरू हुन्छ। अनि आफै राइटर हुँदाखेरि त कति धेरै चिज त आफ्नो अनुभवको चिज न हुन्छ। जस्तो कि मैले लेख्दाखेरि चरित्र कसरी लेख्ने भन्ने चिज लिएर आएको चाहिँ अभिनय गर्दा चरित्र कसरी बनाउने भन्ने चिज हो कि,
हो,
त्यो सेम थ्योरी हो हैन। अब पछि पछि एक्सप्लोर गर्दै जाँदाखेरि चाहिँ होइन अरू अरू पनि थ्योरी ट्राई गर्न सकिन्छ है। त्यही एउटा थ्योरीमा मात्रै क्यारेक्टर मेकिङ गर्नु हुँदैन, गर्नै पर्छ भन्ने हुँदैन, त्यही एउटा थ्योरीमा बसेर मात्रै नाटक लेख्नुपर्छ भन्ने पनि हुँदैन है।
हुँदैन।
अनि मैले चाहिँ यसरी यसरी एक्सप्लोर गरेको। अनि अर्को रङ्गमञ्चको अप्ठ्यारो विषय चाहिँ के छ भने राइटिङको कोर्स भनेर अभिनयको कोर्सभित्र त्यो कोर्स छैन। तपाईँले अहिले लेखक बन्नु पर्यो भने अथवा तपाईँलाई मन लाग्यो कतै खोज्नु पर्यो भने तपाईँले मान्छे खोज्नुपर्ने हुन्छ, कुनै इन्स्टिट्युट, छुट्टै इन्स्टिट्युट खोज्नुपर्ने हुन्छ थिएटरभन्दा बाहिरको। अब कि त पार्टिकुलर वर्कसप हुनसक्छ थिएटरले दिने, राइटिङ वर्कसप हुनसक्छ कि नाटक यसरी लेख्ने भनेर, अनि केही विचार विमर्शका कुराहरू हुन्छन्, कोही एक दिने कार्यशाला हुन्छ, काहीँ कोही बाहिरबाट कोही मान्छेहरू आइदिनु भयो भने उहाँले 2-3 दिनको सर्टेन वर्कसप दिन सक्नुहुन्छ होइन। यी मात्रै छन्। अब यीदेखि बाहेक त अब कोही नयाँ लेख्ने मान्छे आउँदै हुनुहुन्छ भने मेरो पहिलो तौर तरिका चाहिँ पुरानो राइटर भेट्नुहोस्, नाटक लेख्ने राइटरहरू को को हुनुहुन्छ उहाँहरूसँग भेट्नुहोस्, उहाँहरूले लेखेको नाटकहरू पढ्नुहोस् र गफ गर्नुहोस्।
अध्ययन कति महत्त्वपूर्ण छ कलाकारको लागि अथवा रङ्गकर्मीको लागि?
महत्त्वपूर्ण छ नि
किन
त्यो गुदी कसरी भर्ने त। जस्तो कि तपाईँसँग अभिनय कसरी गर्ने भनेर 5वटा किताब डिफ्रेन्ट पढ्नुभयो भने तपाईँले 5वटा वे थाहा पाउनुहुन्छ। तर त्यो 5वटा किताब 5वटा वे मात्रै त सर्वैसर्व होइन।
होइन?
जस्तो त्यो त यहाँ भएको प्र्याक्टिस न त्यो हो। जस्तो यहाँदेखि बाहिर हेर्ने हो भने त, वर्ल्ड वाइड हेर्ने हो भने त हजारौँ लाखौँ करोडौँ प्र्याक्टिस छन्,
छन् जतिजना एक्टर छन् त्यतिवटा प्र्याक्टिस छ कि खासमा होइन।
त्यति एउटा प्र्याक्टिस छ। त्यसरी हेर्ने हो भने त आफ्नै प्र्याक्टिस छ।
तपाईँको आफ्नो प्र्याक्टिस तपाईँलाई लाग्ला मैले चाहिँ फलानुको सिद्धान्त अनुसार गरिरहेको छु भन्ने, तर त्यो इनसाइड तपाईँभित्र एउटा तपाईँको आफ्नो स्टाइल बन्दै गइरहेको हुन्छ नि होइन। त्यो सेम डिट्टो त हुँदैन नि त।
त्यो त हुँदैन
जस्तो त्यो मानौ न ल स्ट्यानलाउस्कीको एन एक्टर प्रिपेयर हेरेर मेथड एक्टिङमा गयौँ भने मेथड गर्दै गर्दा त्यही त्यो तपाईँले शैली चाहिँ त्यो हो भन्ने तपाईँले सोच्नुहुन्छ, तर त्यहाँ त तपाईँको आफ्नो स्टाइल बन्दै जान्छ नि।
गर्दाखेरि सोच्नु। अनि हरेक के भन्ने हरेक क्यारेक्टरको मेकिङ छुट्टै हुन्छ। भनेको एउटै क्यारेक्टर मेकिङ हरेक ठाउँमा काम लाग्दैन कि। अनि त्यसको लागि त के गर्नु पर्यो तपाईँलाई त थाहा हुनु पर्यो नि त। एटलिस्ट तपाईँसँग ल तपाईँको दिमागभित्र 20वटा तरिका, ल 20वटा वेज अफ मेकिङ क्यारेक्टर तपाईँलाई थाहा भयो भने न बल्ल सजिलो भयो, नत्र त एउटै तरिकाले मात्र त काम त काट्दैन। ल एउटा तरिकाले एउटा चिजमा काम काट्यो अरे, एउटा त्यो तरिकाले दोस्रो क्यारेक्टर बनाउँदा काम लाग्यो अरे, मेबी कहिलेकाहीँ तेस्रो क्यारेक्टर आइदिन सक्छ, अथवा तेस्रो क्यारेक्टर चाहिँ राइटिङ नै अलिकति अलग पनि हुनसक्छ, अथवा त्यो डिरेक्टोरियल तरिकै गलत भन्न सरी डिरेक्टोरियल तरिकै अलग हुनसक्छ होइन।
डिफ्रेन्ट हुनसक्छ।
अनि त्यति बेला त त्यो एउटै थ्योरीले त काम गर्नु पर्यो, पाएन, भएन। अब त्यति बेला नयाँ थ्योरी बजारमा गएर नयाँ मार्केटमा गएर नयाँ किताब ल्याएर पढेर क्यारेक्टर कसरी बनाउने भनेर यता पढ्दै यता प्र्याक्टिस गर्दै गर्ने त्यो पनि अप्सन भएन। त्यो हुँदा तपाईँको दिमागमा त ब्याकअप हुनु पर्यो। ब्याकअप के हो त? किताब पढ्नुहोस्। तपाईँले जति धेरै किताब पढ्यो त्यति बेटर। उपन्यास पढ्नुहोस्, तपाईँलाई चरित्रको बारेमा कति धेरै कुराहरू थाहा हुन्छ, चरित्रको डिस्क्रिप्सनदेखि लिएर सामान्य कुरा त ज्ञान भएको मान्छे विद्वान हो साधारण हिसाबले हेर्ने भने। अनि मेरो लागि अभिनेता विद्वान हुनु जरुरी छ। र सबै विद्वान मान्छे अभिनेता हुन सक्दैनन् र सबै अभिनेता विद्वान हुँदैनन् पनि। तर मेरो लागि चाहिँ तपाईँलाई आधारभूत ज्ञान कति चाहिन्छ त्यति ज्ञान चाहिँ हुनैपर्छ तपाईँसँग।
विमल सुवेदी सरले भनेको याद आयो कि एउटा हाम्रो त्यो उसमा चाहिँ होइन, एउटा विद्वान हुन्छ अर्को बुद्धिजीवी हुन्छ भन्नुहुन्थ्यो कि कतिपय बुद्धिजीवीहरू नि हुनुहुन्छ भनेको जो चाहिँ धेर थोर जे छ त्यही बेचेर जीविकोपार्जन गर्ने पनि हुनुहुन्छ होइन।
त्यो हुन्छ, हुन्छन्।
अब तपाईँको लक्ष्य के हो त तपाईँले डिसाइड गर्ने कुरा भयो। तर मलाई अर्को चाहिँ अब तपाईँसँग बसेको बेलामा कुरा गर्न मन लागेको कुरा चाहिँ अभिनय भन्ने कुरालाई अथवा एक्टिङ भनौँ होइन, गर्न रुचि भएको मान्छेलाई होइन दुईवटा कुरा छ कि एउटा कसरी सिक्ने कसरी जोइन गर्ने भन्ने, त्यो त लगभग लगभग आजभोलि डिजिटल ऊ छ प्रायःले पाउँछन् होइन। तर यो त्योभन्दा पनि च्यालेन्जिङ चाहिँ के हो भने तपाईँसँग प्रतिभा छ र पनि काम पाउनु च्यालेन्जिङ भइरहेछ। सो यसको लागि यो दुईवटा कुरा, एउटा सिक्ने कसरी कहाँ भन्ने कुरामा र काम कसरी पाउने भन्ने कुरामा चाहिँ के छ?
म सिक्ने कसरी भन्ने कुरा चाहिँ मैले टेन्टेटिभ केही आइडियाहरू दिन सक्छु। काम कसरी पाइन्छ भन्ने चिज चाहिँ मैले थाहा पाएको भए त मैले कति धेरै काम गरिसक्थेँ होला नि त। अनि त्यसमा नि केही तौर तरिकाहरू छन्। सिक्न त यो डिजिटल युग भएपछि एकदम धेरै सजिलो भयो कि। जस्तो तपाईँलाई जुनसुकै देशको जुनसुकै सेलिब्रिटीको एक्टिङ मेथड के हो भनेर खोज्नुभयो भने, उसको तौर तरिका के हो, उसले कसरी काम गर्छ भनेर खोज्नुभयो भने काहीँ न काहीँ कुनै न कुनै ठाउँमा उसैले बोलेको पनि भेटिन सक्छ, भेटिएन भने पनि कसै न कसैले एनालाइसिस गरेको रिपोर्ट पनि भेटिन सक्छ।
सक्छ
पढ्ने अप्सन त हामीसँग छँदैछ होइन। अनि एउटा सिकाइ त्यो पनि हुनसक्छ। सबैको हात हातमा मोबाइल फोन छ, आजकल टिकटक पनि व्यापक छ, त्यो पनि एउटा लर्निङ मेथड हो मैले देख्ने चाहिँ।
छ।
अनि त्यो बाहेक रङ्गमञ्च त भइहाल्यो, रङ्गमञ्च त विश्वविद्यालय नै हो भन्छु अभिनय सिक्नेको लागि चाहिँ। सकिन्छ मिलेसम्म कुनै रङ्गमञ्च जानुहोस्, पहिलो कुरा आफू स्योर हुनुहोस् तपाईँ अभिनय गर्न आउनु भएको हो कि होइन। किनभने एउटा समयमा पुगिसके पछाडि चाहिँ आफूले ऐनामा आफैलाई हेर्न जरुरत छ कि म यो हो कि होइन,
तपाईँको त्यो हबी मात्रै हो कि प्यासनै हो भन्ने पनि थाहा हुनु पर्यो।
प्यासन हो तपाईँको, यो तपाईँको 7 दिनको रहर मात्रै हो कि 7 वर्षसम्म यो चिज काँधमा बोकेर लिएर जान्छु म, हुनसक्छ त।
अथवा 7 जुनीसम्म भनिन्छ नि होइन।
अनि 7 जुनी चाहिँ मैले प्रेमलाई नै दिएको छु, अरू जोड्दिनँ मैले। अनि त्यो कुरा पहिला बुझ्नुहोस्, म एक्टिङै गर्ने हो जरुरत। अनि फेरि कस्तो छ भने प्यासन भएको मान्छेलाई तपाईँ यो गर्नुहोस् भनिराख्नु जरुरी हुँदैन क्या, उसले आफ्नो बाटो आफै खोज्छ कि। जस्तो मलाई सिक्न मन थियो, मैले भेट्टाएँ, म हाम फालेँ कि म गएँ, प्यासनले त डोर्याएर लिएर गयो पहिलो कुरा त। अनि यो सिक्नेको तरिका एकदम सिम्पल छ, किताब पढेर पनि धेरै कुरा सिकिन्छ। अनि मेरो ठुलो बाले भन्नुहुन्थ्यो कि कुनै काम चाहिँ पढेर 3 दिनमा गरिन्छ, देखेर 2 दिनमा गरिन्छ, र त्यो काम गरियो भने 1 दिनमै सिकिन्छ। अनि सकिन्छ भने त ठाउँ यस्तो खालको ठाउँ खोज्नुहोस् जहाँ तपाईँले दिनौँ प्र्याक्टिस गर्न पाइयोस्, दिनौँ नयाँ आयामहरूको चाहिँ उतार चढाव लिन पाइयोस्, नयाँ चिजहरू चाहिँ ट्राई गर्न पाइयोस्, त्यस्तो ठाउँ खोज्नुहोस्, सिक्नुहोस्, पढ्नुहोस्। अनि मेरो लागि चाहिँ अभिनय सिक्ने ठाउँ चाहिँ रङ्गमञ्च नै हो मेरो बुझाइअनुसार चाहिँ। तर त्यो पनि फेरि कस्तो हुन्छ भने अब रङ्गमञ्चमा फेरि अभिनय नै सिकाइने भनेर पनि सिकाइँदैन, त्यसमा चाहिँ त्यो it's up to you भन्छन् नि, त्यहाँ चाहिँ अभिनय यसरी गर्न सकिन्छ है भनेर सिकाइदिने हो, त्यहाँ चाहिँ होइन।
सिटामोल खाएको जस्तो होइन होइन।
त्यहाँ 10-15वटा तौर तरिकाहरू छन्, त्यहाँ 3 महिनाको दौरान तपाईँले सिक्न सक्ने 10-15वटा, त्योभन्दा धेरै सिक्न सकिँदैन, त्योभन्दा पछाडिको समय आफैले एक्सप्लोर गर्ने हो, यो चाहिँ हो। अनि त्यस पछाडि चाहिँ दोस्रो कुरा चाहिँ काम कसरी पाइने भन्ने यो चिज चाहिँ धेरै तौर तरिका छन्। यो भन्दा अप्ठ्यारो नराम्रो पनि सुनिन्छ, काम पाउन गुलामी पनि गर्छन्, गर्नुपर्छ पनि भन्छन्, नगरिकन सकिँदैन पनि भन्छन्। ग्रुपिजमदेखि लिएर सर्कलिजमदेखि लिएर नेपोटिजमदेखि लिएर अनेक किस्साहरू छन्। अनि मैले यति धेरै ट्यालेन्टेड मान्छेहरू देखेको छु मेरै सर्कलको कि जो एक समयसम्म काम नपाएर सर्भाइभलमा गाह्रो भइसकेपछि अहिले बाहिर भाँसिएका छन् होइन। अनि त्यो भएर चाहिँ मलाई पनि एक्ज्याक्टली नै थाहा छैन कि काम चाहिँ कसरी पाइन्छ भनेर। तर थिएटरमा गर्दाखेरि चाहिँ एउटा सजिलो चाहिँ के भन्छ भने तपाईँको सर्कल हुन्छ, तपाईँसँग कस्तो खालको सर्कल हुन्छ भने तपाईँसँग सिनेमामा आर्ट गरिरहेको मान्छेको पनि सर्कल हुन्छ होइन, असिस्ट गरिरहेको मान्छेको पनि सर्कल हुन्छ, राइटर पनि त्यही हुन्छन्, डिरेक्टर पनि त्यही हुन्छन्, एक्टर पनि त्यही हुन्छन्। त्यो हुँदाखेरि चाहिँ कुनै न कुनै प्रोडक्सनमा झुन्डिन सकियो, कोही न कोही मान्छेसँग लागेर काम सिकेर त्यो बेला अगाडि बढाएर लिएर जान पनि सकियो। अथवा मेजर कुरा चाहिँ अघिको जो जसरी थियो नि, नाटक कसरी सिक्ने, कसरी पढ्ने, कसरी जान्ने, त्यति भइसके पछाडि जब आफू तपाईँ काबिल हुनुहुन्छ एक समय तपस्या गरिसके पछाडि अनि जब तपाईँको काबिलियत अथवा तपाईँको ट्यालेन्ट चाहिँ एक ठाउँमा देखिसके पछाडि चाहिँ त्यस पछाडि तपाईँले काम पाउनुपर्छ, खोज्नुपर्छ भन्ने कुराको जरुरत नै हुँदैन होला। काम नबोलुन्जेल हो काम खोज्नुपर्ने। काम जब बोल्न थाल्छ, काम बोलिसके पछाडि तपाईँलाई कामको उनै हुँदैन। मेरो लागि चाहिँ काम गर्नु छ भनेर नथाल्नुहोस्, सिक्नु छ भनेर थाल्नुहोस्।
हामी कार्यक्रमको अन्तिममा आइपुग्यौँ। कथा एकको विषयमा अलिकति अब दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, हामीलाई जो जसले हेरिरहनु भएको?
फेरि पनि पहिलो कुरा त नाटक हेर्न आइदिनुहोस् भन्ने नै यही हो। कलाकारको चाहिँ त्यसै अगाडि भरिभराउ कुर्सीमा नाटक देखाउन पाइयोस्, धेरै मान्छेले केही न केही नाटक हेरेर केही लिउन्, सिकेर जाउन् भन्ने थट हो। अनि हामीसँग चाहिँ नाटकको त्यस्तो खतरा कल्चर छैन अझैसम्म पनि। हामीसँग नयाँ टेक्निक आए होइन, भवन नयाँ बन्यो, कुर्सीहरू फेरिए, तर हामीसँग सबै टेक्नोलोजी नयाँ भयो, अडियन्स हामीसँग भएन। हामी अडियन्सको पहुँचसम्म पुग्नै सकेका छैनौँ। अनि त्यो हिसाबले चाहिँ यही कुरालाई सँगसँगै जोड्दै वैशाखको 28 गतेसम्म कथा एक भन्ने नाटक मण्डला थिएटरको मण्डला स्टुडियोमा लागिरहेको छ। हरेक दिन बेलुका 6:30 बजे, अनि शुक्रबार, शनिबार र आइतबार चाहिँ अतिरिक्त सो पनि छ। शुक्रबार र शनिबार अनि आइतबार 3 दिन नाटक हेर्न आइदिनुहोस्। आएर नाटक हेरिसके पछाडि के लाग्छ तिता मिठा अनुभवहरू, अनि बसेर सँगालौँला, सुनौला, गफ गरौँला, यही होला, अरू त के भन्ने र।
मेरो चाहिँ विशेष अनुरोध के हो भने सक्नुहुन्छ भने श्रीमान श्रीमती अथवा गर्लफ्रेन्ड बोयफ्रेन्ड जो जो हुनुहुन्छ विशेष त उहाँहरू जानुहोस्, किन कहिलेकाहीँ हामीलाई थाहै हुन्न हामीले गरेको कति सानो कुरा, त्यो अघि नै कुरा आएको थियो प्रायोरिटीको कुरा होइन।
यो तपाईँले थपिदिनु भयो,
कतिपय ठाउँमा परिस्थितिले प्रायोरिटी परिवर्तन गराउँछ, कतिपय ठाउँमा मनस्थितिले नै पनि गराउन सक्छ होइन।
गराउन सक्छ।
त्यो दुइटै कुरा भइराखेको छ तपाईँको जीवनमा भने चाहिँ प्लिज मण्डला जानुहोस्, गएर कथा एक हेर्नुहोस्, त्यसपछि त्यो सल्भ गर्नु पनि तपाईँहरूले सक्नुहुन्छ। यति भन्दै तपाईँलाई पनि समय अनि यो कुराकानी विचारको लागि धन्यवाद। नेपाली कला क्षेत्रमा तपाईँको निरन्तर प्रगति देख्न पाइयोस्, हरेक सत्कर्महरूमा फल लागुन्। धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।